नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पण्डित ओजराज उपाध्याय लोहनी। उहाँ एउटा ज्योतिषी हुनुहुन्छ, पारङ्गत व्यक्ति। उहाँसँग आज म नेपाल विक्रम सम्वत 2072 सालले हिजो राति 12 बजेबाट बिदा लियो। नयाँ वर्ष 2073 साल प्रारम्भ भएको छ। सर्वप्रथम म सगरमाथा टेलिभिजन र यो एसटिभी च्याट कार्यक्रमका तर्फबाट स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीजन, नेपाली मूलका आम नागरिक र सम्पूर्ण मेरा दर्शकलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। 2072 साल हाम्रो नेपालको त्यति सुखद रहेन। संविधान जारी त भयो, त्यसका कार्यान्वयनमा समस्या रहे र नेपाली नेपाली बीचको विभाजन जस्तो त्यस्तो मात्रै के हुन सकेको स्थिति रहेन। भूकम्प तत्पश्चातका अनेकौं यस्ता कालखण्डहरूबाट नेपालीले गुज्रनु पर्यो, दुःख पाए, धेरै मानिस जनधनको पनि ठुलो क्षति भयो। यो समग्रमा भन्नुपर्दा 2072 साल हाम्रा लागि बडा दुस्वप्न जस्तो त्यस्तो देखियो। 2073 साल त्यस्तो नहोस्, शान्ति कायम रहोस्, हामी त्यस्तो कामना गरौँ। पण्डित ओजराज उपाध्याय लोहनी ज्योतिषी, आज म उहाँसँग 2073 साल नेपाल र नेपालीजनको भाग्य कस्तो रहन्छ त, एउटा ज्योतिष विद्याले यो विज्ञान पनि हो, ज्योतिषीहरू सालाखाला जो योग्य हुन्छन् उनीहरूले भनेको कुरा पुग्छ, कतिपय मानिसलाई पच्दैन, त्यो कटु सत्य त्यही नै हो भनेर भनिन्छ, त्यसमा विश्वास गरिन्छ। हाम्रो पूर्वीय दर्शन झन् त्यसमा बढ्ता विश्वास गर्छ। 2073 सालको नेपाल नेपालीजनको भाग्य कस्तो रहला, समग्रमा यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। र साथसाथै सम्पूर्ण सगरमाथा टेलिभिजन परिवार र देश विदेशमा रहनुहुने र स्वदेश तथा विदेशमा र प्रवासीका रूपमा र पुस्तौँदेखि रहेका संसारभरि फिजिएका नेपाली मूलका सम्पूर्ण नागरिकहरूलाई र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नव वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना, साथसाथै शान्ति, समृद्धि र प्रगति, उन्नति र एकता र समृद्धिताको कामनाका साथसाथै फेरि पनि हार्दिक मङ्गलमय शुभकामना यहाँलाई पनि।
अब पण्डितजी, मैले प्रारम्भमा कहाँबाट गर्न चाहेँ भने 2073 साल नेपाल जुन देश, जुन भूखण्डमा हामी अवस्थित छौँ, यस्तो टाइपको नक्सा छ कि यो समग्रमा नेपालको 2073 साल चाहिँ कस्तो हुने अनुमान तपाईँहरू विभिन्न यो ज्योतिष, मैले अघि पनि भने यो विज्ञान हो, यो नेपालको यो भूखण्ड क्षेत्र 73 साल कस्तो रहला?
अब हामीले सालान्तरको कुरा गर्ने बेलामा जस्तै आजको कुरा गर्नुपर्ने हुन्छ। हामी आज सालान्तर गर्दाखेरि भरे 8:45 भन्दा पछाडि गएर हाम्रो सालान्तर हुन्छ। अहिले भन्दाखेरि ज्योतिषीको दृष्टिकोणमा नव वर्ष 2073 लागिसकेको छैन, किनभने जतिखेर सूर्य मेष राशिमा प्रवेश गर्दछ त्यति बेलाकै वर्ष लग्न बन्दछ र यो वर्षको राजा शुक्र र मन्त्री बुध रहेको अवस्था भएको हुनाले शुभ सङ्केतहरूका सम्भावनाहरू चाहिँ प्रशस्तै छन्। जस्तै अघि यहाँले जुन सम्बोधनमा भन्नुभयो 2073 सुखद रहेन, पक्कै हो, नरहेकै हो, र 2072 राम्रो थिएन। र यसलाई भन्नुपर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि हामी के भन्न सक्छौँ भने शुभ ग्रहको प्रभाव रहेको अवस्था भनेको शुभ सङ्केत चाहिँ हो। तर शुभ सङ्केत हुनुभन्दा पहिले हामीले सालान्तरको कुरा गर्ने बेलामा हामीले नेपाललाई नववर्ष भनेर के का आधारमा मनाउँछौँ त भन्दाखेरि वर्ष प्रवेश सूर्यले गरेको आधारमा हामी मनाउँछौँ। र त्यो वर्ष प्रवेश लग्न भनेको कस्तो छ त भने वृश्चिक लग्न छ। वृश्चिक लग्नमा शनि र मङ्गल छ र दुवै वक्र छन् र त्यसको सँगसँगै भोलिबाट मङ्गल वक्र हुन्छ। त्यसको सँगसँगै अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा के छ त भने अनिष्टताको लागि राज्यस्थान भनेको अब जुन वर्ष लग्न सुरु भयो, वर्ष लग्नको राज्यस्थानमा गएर गुरु चण्डाल योग बनाएर बृहस्पति ग्रह गएर बसेका छन्, जसले गर्दाखेरि वर्षको सुरुवात समग्रमा वर्ष राम्रो भए पनि वर्षको सुरुवात चाहिँ अब त्यति राम्रो देखिन्न, सुरुवातमै अनिष्टहरू।
यो कहिलेसम्म त्यो अनिष्टको त्यो सम्भावना रहने भयो?
अब भोलिबाट जस्तै शनि मङ्गल त आजै भरे राति प्रवेश गर्छन् वृश्चिक राशिमा। शनि र मङ्गलको संयुक्त बसाई सँगसँगै यसको एउटा ज्योतिषीय आधार के हो भने मङ्गल आफ्नो घरमा बसेको छ, सेनाधिपति ग्रह हो। शनि त्यहाँ शत्रुगृह भएर मङ्गलको घरमा बसेको छ, ऊ सेवाधिपति हो। र त्यसको सँगसँगै दशम भाव भनेको दशम स्थान, लग्नको दशम स्थानमा गएर बृहस्पति र राहुले गुरुचण्डाल योग बनाएको छ। भन्दाखेरि यो अवस्था चाहिँ कस्तो छ हजुरको भने एक चरण चाहिँ जेठको 22 गतेसम्म र त्यसपछि दोस्रो चरण गएर फेरि असार 31 गतेबाट भदौ 30 गतेसम्म चाहिँ यो शनि मङ्गलको आपसमा एक खालको चाहिँ नि टकराव अथवा द्वन्द्व रहन्छ। त्यस्तो अवस्थामा चाहिँ के त हो भन्दा अब सेना अलिक सक्रिय हुन सक्ने, सेनाहरू अलिक त्यही त जेठको भन्दैछु म, जेठको 22 गतेसम्म शनि मङ्गलको जुन बसाइ हुन्छ त्यसपछि गुरुचण्डाल योग पनि हुन्छ।
यो कहिलेसम्मको कुरा यहाँले
यहाँ दुईवटा कुराहरू प्रत्यक्ष रूपमा देखिन्छ। दुईवटा कुरा प्रत्यक्ष के देखिन्छ त हजुरको भने पहिलो नम्बरमा त अब मङ्गल र शनिको द्वन्द्व भनेको सैन्याधिपति र सेवाधिपतिको अवस्था नै हो र गत सालको पनि त्यही अवस्था भएर नै त्यो अवस्था आयो होइन। र त्यो अर्को पक्ष चाहिँ के छ भने गुरुचण्डाल योग पनि हो। गुरुचण्डाल योग हुँदाखेरिको अवस्था चाहिँ कस्तो हुन्छ हजुरको भने त्यो एक खालको चाहिँ धार्मिक द्वन्द्वहरू पनि सम्भावना रहन्छ र जसले गर्दाखेरि वर्षको सुरुवात चाहिँ सकारात्मक देखिन्न र त्यसको जेठको 22 गतेसम्म एक चरण र भाद्र 30 गतेसम्म एक चरण। र त्यस पछाडि अर्को चाहिँ के हो भने एउटा जस्तै अप्ठ्यारोमा प्रसव पीडापछिको सन्तान जन्मिने भने जस्तो अरू हिसाबले हेऱ्यो भने साउन 22 गतेपछि बृहस्पति देशको भाग्यस्थानमा जाने र अनि त्यसपछि हजुरको चाहिँ अरू ग्रहहरूको प्रभाव राम्रो रहने भएको अवस्थामा चाहिँ असोज 1 गतेबाट चाहिँ त्रिपक्षीय बहुपक्षीय सम्झौताहरू गरेर एउटा चाहिँ नि गतिशील राष्ट्र निर्माण गर्नको लागि र नयाँ तरिकाले सशक्त रूपमा एउटा अवस्था, नयाँ अवस्थाहरू सिर्जना हुन्छ र देशले एउटा वास्तविक गति लिने वर्ष हो यो। दुःखद पछाडिको सुखद भनेर मान्न सकिन्छ ज्योतिषको दृष्टिकोणमा।
त कुनै पनि समस्याको नि निवारण हुन्छ नि, यहाँहरू त्यो निवारण पनि भन्नुहुन्छ नि हैन।
हजुर हजुर
जस्तो यहाँले यसो भन्दाखेरि राजनीतिक रूपले ठुलो आमूल परिवर्तन हुने कुरा गर्नुभयो, यथास्थितिमा मुलुक रहँदैन, बाध्य भएर सेना फ्रन्टमा आउँछ भन्नुभयो होइन, त्यो सम्भावना त्यसो भन्नुभयो।
रहँदैन, सम्भावना त्यो रहन्छ।
भनेपछि यसको अर्थ यो सरकारको निरन्तरता, यो सरकारको राजनीतिक आयु पनि त्यति लामो छैन भन्ने अर्थ लाग्छ यो यहाँको यसो हेर्दाखेरि। त अर्को अवस्थातर्फ मुलुकले प्रवेश पाउँछ भन्ने कुरा हो।
पाउँछ पाउँछ।
त यो अनुकूल अवस्था सिर्जना गर्ने कि उपाय पनि छ कि? किनभने हरेक बिरामीको पनि निदान हुन्छ नि, त यो समस्याको निदान पनि केही त्यस्तो छ कि?
अब यो चाहिँ हजुर हामीले अझ हिजै कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो वर्षको आरम्भकै दिनमा। जस्तै अब हुन्छ भन्ने भन्दा नि शास्त्रीय मान्यताहरू, जस्तै पूर्वीय दर्शन भनेर अघि जुन यहाँले सम्बोधन गरिबक्स्यो र पूर्वीय दर्शनको कुरा गर्दाखेरि त अब यो ज्योतिषशास्त्रलाई केही हदसम्म धर्मसँग पनि जोडिएको छ, विज्ञानसँग धर्मसँग पनि जोडिएको छ। जसले गर्दाखेरि म राष्ट्रको कुरा गर्नुपर्दाखेरि त राष्ट्राध्यक्षले, अब राष्ट्रका प्रमुख व्यक्तित्वहरूले अब राष्ट्र कल्याणको लागि, एउटा समृद्धिताको लागि, शान्ति अमन चयनको लागि आजैको दिन पूजा गर्दा अथवा भोलि पनि त्यो भोलि मङ्गल वक्र हुने भएनाले भोलिको दिन महाअष्टमी पनि छ, अब यो ग्रहहरूको अनिष्टता कम होस्, ग्रह हुँदैन हुने भन्ने त कुरै भएन, तर यसको अनिष्टता कम होस् यो आपत्ति, किनभने यसमा सँगसँगै हजुरलाई अघि मैले भन्दै गर्दा के भने अब टेलिभिजनमा एउटा कुरा भनियो अनि त्यसपछि त्यहाँ फेरि बिचमा एउटा प्रश्न आउँछ, जस्तै प्राकृतिक घटनाहरू पनि जस्तै हावाई दुर्घटनाको वर्षको आरम्भमै सम्भावनाहरू देखिन्छ, ती कुराहरू नहुनको लागि चाहिँ हामीले चाहिँ ग्रह शान्तिहरू गर्नु राष्ट्राध्यक्षले राम्रो कुरा हो। अब यसले शास्त्रीय मान्यता हो, यो शास्त्रीय मान्यता अनुसार के भने अब आज
त्यसमा राष्ट्र प्रमुखले, राष्ट्राध्यक्षले गर्ने कि सरकार प्रमुखले गर्ने?
होइन, अब यस्तो हो, अब नेपालको 2072 को जुन संविधान हो त्यसमा त के छ भने सांस्कृतिक रूपमा त राष्ट्राध्यक्षलाई सर्वोपरि मानेको छ र गर्न चाहिँ मैले मेरो बुझाइमा हुन त यही कुराले केही अप्ठ्याराहरू कसैलाई महसुस भयो होलान्, गत साल पनि यस्तै कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो स्थितिहरू आए। राष्ट्राध्यक्षले गर्दा पनि हुन्छ, जस्तै मुख्य राष्ट्रको प्रमुख शक्ति के हो त भन्यो भने हामीले राष्ट्राध्यक्ष नै भनेर मान्नुपर्ने हुन्छ सांस्कृतिक रूपमा। र अब 2072 को संविधानले निर्धारण गरे अनुसार, अब मैले बुझेअनुसार प्रधानमन्त्री सर्व कार्यकारी प्रमुख भएको कारणले उहाँले पनि गर्न सक्नुहुन्छ। त्यसको सँगसँगै के भने अब यो यसलाई अर्को अर्थ नलागेकोमा सेना प्रमुखले पनि गर्न सक्छ, किनभने सुरक्षाको त मुख्य अङ्ग त ऊ हो नि त। जस्तै अब यहाँ त बाह्य शक्तिहरूको पनि हस्तक्षेप हुने सम्भावना छ, किनभने सेनाको कहिलेकाहीँ नियन्त्रण गर्न खोज्दा बाहिरी सेनाहरू हामी कहाँ पस्न सक्ने सम्भावनाहरू पनि देखिन्छ यो वर्ष। त्यसको लागि चाहिँ यो तिनै शक्तिले मिलेर गऱ्यो भने असाध्यै राम्रो र जसरी पनि गर्न सक्ने कुरा हो, यसलाई अर्को अर्थमा नबुझ्दाखेरि
यो ज्योतिष विज्ञान नि, यो विज्ञान हो। त्यसकारणले ज्योतिष तपाईँको विद्याले जे भन्छ यसमा तपाईँ हामी जस्तो मान्छे चाहिँ यो समाजमा जो चिज छ नि त्यसमा कसैले केही भन्छ भनेर डराउनु चाहिँ हुँदैन।
होइन
यो कहिल्यै पनि जे हुन्छ त्यो बेहोर्दै जाने हो, किन जे देखिन्छ त्यो भन्नुपर्छ। हस्, धन्यवाद।
होइन।
अब तपाईँसँग म अरू थप निरन्तर अघि बढ्छु। अब यो सरसर्ती हेर्दा यो प्राकृतिक विपदको पनि यहाँले कुरा गर्नुभयो है, त्यो चाहिँ कस्तो रूपमा कुन रूपमा अघि कस्तो देखिने सम्भावना छ?
अब कस्तो छ भने मङ्गल र शनि जब वर्ष लग्नमा हुन्छ त्यसको चाहिँ मुख्यतया चाहिँ शनिको मङ्गलको कारण भने चाहिँ चोरी, डकैती, त्यस्ता खालका चाहिँ के अरे अब आगजनी, अनि सँगसँगै चाहिँ भूक्षय जस्ता प्राकृतिक समस्याहरू। जस्तै मैले अघि नै भने आकाशीय हिसाबमा चाहिँ ग्रह त आकाशमा हुन्छ नि त, प्लेन त हाम्रो धरतीभन्दा धेरै माथि उठिरहेको हुन्छ, हवाईजहाज दुर्घटना, यी चाहिँ मुख्य कुरा हुन्। यसभित्र अब चाहिँ नि के अरे अरू थुप्रै कुराहरू हुन्छन्। कतिपय चिजहरू यस्तो छ। अब तपाईँको चाहिँ नि हामी कहाँ एउटा समस्या के भइदियो भने समन्वयको अभाव। जुनसुकै क्षेत्रमा गएर हामीले हेऱ्यौँ भने पनि त्यो अब जब एउटा सही नै कुरा भए पनि यदि आफूलाई त्यो अनुकूल भएन भने त्यसलाई असही भनेर एउटा समाजमा तनाव सिर्जना गर्ने प्रवृत्तिको हाबी छ। यो यहाँले बुझेकै कुरा हो। यत्रो समय सञ्चारमा काम गर्नुभयो र ज्योतिषीको हिसाबले सञ्चारमा काम गर्दाखेरि म धेरै पुरानो मान्छे हो, जसले गर्दाखेरि के छ भने यस्तो सालान्तरमा यसरी मैले हरेक वर्ष आफूले यसमा संलग्न हुँदा असंलग्न हुँदा यहाँहरूको माया का कारण, दर्शकहरूको विश्वासका पात्र भएको कारण पनि मैले जस्तै म सञ्चारमा संलग्न नहुँदा नहुँदै पनि म आफ्नो दर्शक सामु जाने अवसर यहाँहरूले दिनुहुन्छ, जसले गर्दा म कुरा गर्छु। त्यसको अर्थ के हो भने अब विभिन्न खालका चाहिँ प्राकृतिक रूपमा थुप्रै खालका घटनाहरू हुन सक्छन्। अब त्यसमध्येको एउटा चाहिँ प्राकृतिक रूपमा पर्ने भने एउटा भूकम्प पनि हो। तर त्यसरी भन्दै गर्दा एउटा कुरा चाहिँ के बुझ्नुपर्ने छ भने ज्योतिषीय दृष्टिकोणमा यस वर्ष ठुलो भूकम्प चाहिँ देखिँदैन।
ए धेरै ठुलो चाहिँ त्यो आत्तिनुपर्ने अवस्था 73 चाहिँ त्यो खसमा त्यसबाट हो त।
जस्तै हामीले गत सालको हिसाबमा त्यो देख्दैनौँ भन्ने लाग्छ ज्योतिषीय दृष्टिकोणमा।
अब राजनीतिक कुरा गर्दा नि जस्तो राजनीतिक रूपले यो सरकारका लागि यो साल चाहिँ त्यति सुखद रहेनछ त कसैको सुखद नहुनु फेरि कसैको भाग्य चम्किनु हो कि त्यो भाग्य चाहिँ फेरि कसको चम्केला त, त्यो पनि एउटा अनुमान।
अब यो चाहिँ हामी साँच्ची नै भन्नुपर्दाखेरि हामी कहाँ
किनभने एउटा सिद्धिएपछि अर्कोलाई अर्को उदय हुन्छ क्या, त्यो प्राकृतिक नियम पनि हो। एउटालाई समाप्त नपारी अर्को उत्थान पनि हुँदैन।
त्यो पक्कै हो, त्यो पक्कै हो।
त्यो
तर एउटा कुरा हामी कहाँ एउटा अहिलेसम्म नबसेको एउटा जस्तो एउटा नीति भनौँ अथवा नियम भनौँ अथवा चाहिँ एउटा अब एउटा हुन्छ निश्चित मार्ग निश्चित नगरेको अवस्था हो। कसैको बारेमा खासै व्यक्तिगत टिका टिप्पणी ज्योतिषले गर्न पाउने कि नपाउने भन्ने पनि एउटा कुरा छ। म चाहन्छु सकेसम्म यो व्यक्तिगत रूपमा कसैको चाहिँ व्यक्तिलाई भनेर भन्नुपर्दाखेरि अब यो व्यक्ति हुन्छ यो व्यक्ति जान्छ भन्नुभन्दा पनि ज्योतिषीय दृष्टिकोणमा चाहिँ यो परिवर्तनको सम्भावना प्रशस्तै छ हैन। अनि अर्को सँगसँगै यहाँ थपिहालौँ, जस्तो कस्तो हुन्छ भने मान्छेको अब मैले थुप्रै यसो हेर्छु ज्योतिषी गुरुहरूको, अब कसैको चाहिँ नि अब बोलाउने नामबाट राशि उद्धृत गरेर यसको बलियो छ, उसको बलियो छ, त्यसको बलियो छ भनेर गत सालमा केही व्यक्तिहरूको बारेमा टिका टिप्पणी गरेको मैले देख्थेँ। र जसमध्ये त्यसमध्ये 2, 3, 4 जना मान्छेहरूको जसको मैले चिना हेरेको थिएँ, जसको मलाई चिना थाहा थियो, उहाँहरूको बारेमा उहाँहरूले भनेको राशि पटक्कै गलत थियो। जसका कारण चाहिँ त्यस्तो टिका टिप्पणी गरिदिँदाखेरि चाहिँ अब कस्तो सँगसँगै एउटा समस्या के पर्ने भने एउटा पक्षलाई चाहिँ नि डाहा हुने, अर्को पक्षलाई कमजोर हुने, अनि अर्को थपन चाहिँ के थपौँ भने त डाहा र खुसीको कुरा पनि छोडिदिउँ, तर प्रत्येक व्यक्तिको चिना हेर्नु पऱ्यो नि, को हुन सक्छ भन्नको लागि त अरूको चिना हेरे हुनु पऱ्यो नि होइन। तर त्यो चिना हेरेर पनि उसको अनुमति पनि लिनुपर्ने हो नि, तर हामी कहाँ त्यो अनुमति लिनुपर्ने छैन, त्यो किन भएको छैन, त्यो म चाहिँ गराउन खोजिरहेको छु। अब मैले अस्ति भर्खरै एउटा च्यानलमा अब त्यो बानी लागेको थियो नि, हामी त दसौँ बिसौँ वर्षदेखि भन्दै आएको भनी भइहालेछु कि, तर त्यो नभन्नुपर्ने हो खास। तर परिवर्तनको सम्भावना भन्ने मैले अघि नै यहाँलाई एउटा कुरा के भनेको छु भने अब भनेको यो अमुक व्यक्तिभन्दा पनि यहाँ धेरै ठुलो समूह, धेरै ठुलो शक्ति, धेरै ठुलो एउटा बौद्धिक अनि विभिन्न खालका समूहहरू जम्मा भएर त्यो मैले अघि भने त्रिपक्षीय बहुपक्षीय सम्झौता गरेर विस्थापित भएका शक्तिहरू पुनर्स्थापित हुने सम्भावनाहरू पनि यो वर्ष रहन्छन् र अत्यन्त शक्तिशाली रूपमा राष्ट्र एउटा गतिशील अवस्थामा जानको लागि चाहिँ आश्विन पछाडि चाहिँ बाटो लिन्छ भन्ने चाहिँ यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त नयाँ राजनीतिक अवस्था सिर्जना हुने यहाँले सङ्केत गर्नुभयो।
एकदम एकदम
अब एउटा बडा हाम्रो उखान छ के, वैद्यको सन्ततिमा गाँड, ज्योतिषीका छोरीहरू के भनेर भन्छ नि होइन? त्यो मैले अलिकति फेरि अब त्यही भन्दा अब त्यसो भनिन्छ।
राणो भनौँ न, किन के फरक पर्छ र? होइन, मलाई भन्ने कुरा मात्रै केही छैन
अब यो कतिको त्यो नयाँ पुस्ता छ नि, 21औं शताब्दीको नयाँ पुस्ताले सधैँ विज्ञान सम्मत वैज्ञानिक कसरी छ, यो कसरी किन मान्ने भन्ने पनि कुरा गर्छ। त्यो प्रश्न बारम्बार तेर्स्याउँछ, यसलाई कसरी मान्ने पण्डित?
होइन। यो त के छ तपाईँको भने आजको जति जुन विज्ञान छ त्यो विज्ञानको जन्मदाता नै ज्योतिष हो। तर ज्योतिषी वैज्ञानिक नहुन सक्छ नि, म वैज्ञानिक नहुन सक्छु, ममा त्यो दक्षता नहुन सक्छ, तर ज्योतिषशास्त्र त विज्ञान हो। यसको आफ्नो जस्तै अब प्रत्यक्ष भन्दाखेरि अहिलेसम्म हामीसँग चाहिँ रटनताम चाहिँ के छ तपाईँको हजुरको भने हामी के भन्छौँ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भन्छौँ र चन्द्र र सूर्यलाई ग्रहण लागेको छ ज्योतिषीले भनेको बेलामा भन्ने भन्दा बढी हामी कहाँ बढी व्याख्या गरेको पाइन्न। र तर आजको वैज्ञानिक युगमा जसले जसरी गणना गरेर जुन टाइममा ग्रहण लाग्छ भन्छन्, ज्योतिषीहरूले गरेको गणनामा पनि त्यही टाइममा ग्रहण लाग्छ। यो एउटा पक्ष हो विज्ञानको आधार। तर अर्को सँगसँगै के हो भने यसको जस्तै ज्योतिषशास्त्रलाई वास्तवमै भन्नुपर्दाखेरिमा राष्ट्रले त्यस्तो मान्यता दिइराखेको पाइँदैन। जस्तै अब व्याकरणमा भनिन्छ मुखम व्याकरणम नेत्रम ज्योतिषम, ज्योतिष चाहिँ आँखा हो भनिन्छ। तर हामी कहाँ के छ भने त्यसको एउटा प्राज्ञिक एउटा कुनै समूह र वा प्राज्ञिक अनुसन्धानशालाहरू निर्माण गरेको अवस्था छैन, नम्बर एक। नम्बर दुई भनेको यसलाई साँच्ची भन्यो भने नेपालमा 70% भन्दा बढी मान्छेले हजुरको चाहिँ ज्योतिषमा आश्वस्त तरिकाले मान्ने गर्छन्। तर पनि यसलाई मान्दा मान्दै पनि जान्दा जान्दै पनि यिनीहरू एउटा समस्या के छ भने त्यो कुराले हजुरले ज्योतिष मान्ने भने हजुर म ज्योतिष मान्दिनँ, म भाग्यमा विश्वास गर्दिनँ, किनभने भाग्यमा विश्वास गर्दिनँ भन्ने बित्तिकै चाहिँ त्यो सामाजिक क्षेत्रमा चाहिँ अरू बढी मान्यता पाइन्छ भन्ने एउटा मनस्थिति, दरिद्र मनस्थितिले हामी ग्रसित छौँ। यहाँ ठुला बडा जान्ने सुन्ने मान्ने गुन्ने सबैले ज्योतिष देखाउँछन्, तर भन्ने बेलामा ज्योतिष मान्दिनँ, यो हावादारी कुरा हो भन्ने चलन छ। तर वास्तवमा चाहिँ के हो भने ज्योतिष विज्ञान हो भन्ने कुराहरू थुप्रै आधारहरू छन्। तर यसमा जस्तै मैले विभिन्न देशहरूको मुलुकबाट लगभग लगभग देशकै नाम लिँदा त हजुरको मेरो अन्तर्क्रिया त्यसमा जाला 20-30वटा देशहरू घुम्दाखेरि जस्तै अमेरिका जस्तो मुलुकमा हाम्रो त्यहाँ फरक छ तरिका, तर त्यहाँ पनि हजारौँ ज्योतिषहरू छन् जसले चाहिँ ज्योतिष पेसै गरेर ज्योतिषलाई विज्ञानको रूपमा हेर्छन्। जापान जस्तो समृद्ध मुलुकमा पनि हामी ज्योतिषहरू देख्न पाउँछौँ र यस्तै अब युरोपका थुप्रै मुलुकहरूमा ज्योतिषहरू मजाले चाहिँ लाइसेन्स लिएर मजाले आफ्नो पेसा गरेर बसेका छन्। र ज्योतिष विज्ञान हो भनेर आजको संसारले मानेको छ। तर यसको सँगसँगै के छ भने अनि वैज्ञानिकहरू जो छन्, समाज आम समाजले मानेको छ र वैज्ञानिकहरू जो छन् यसलाई वैज्ञानिक आधारमा मान्ने पक्षमा छैनन्, नम्बर एक। नम्बर दुई भनेको हाम्रो समाज भने चाहिँ द्वैत चरित्रको छ, मान्छ पनि अनि फेरि भन्दाखेरि चाहिँ फेरि त्यसलाई मान्दिन पनि भन्छ। र यसको विज्ञानको आधार भनेको अब अहिले सरासरी भन्नुपर्दा नेपालले अध्ययन अनुसन्धान लगानी नगरेर यसको वास्तविकता नखोजेको कारणले हामीसँग अहिले भन्न सक्ने आधार भनेको पहिलो त हरेक ज्योतिषीको उसको भविष्यवाणी मिल्नुको एउटा आधार हो भने अब प्रत्यक्षमा सबैले मान्न सक्ने र यथार्थ आजको दिनसम्म चलिरहेको आधार भनेको चाहिँ त्यही सूर्य चन्द्रमा ग्रहण लाग्ने हो।
पृथ्वीको जुन गोलार्धमा हामी छौँ नि, यो नेपाल त्यस्तो भूखण्डमा भएको कारण हो कि हो, संसारका हरेक मुलुकभन्दा हामी आर्थिक रूपले हरेक हिसाबले हामी पछौटेपनको एउटा शिकार भएका छौँ। यो कुन हाम्रो जुन ठाउँमा जुन भूखण्डमा नेपाल यसरी मैले देखाएँ त्यस्तो प्रकृतिको त्यो नक्सा त्यस्तो खालको छ, त्यो हाम्रो अवस्थिति नै अलिक ठिक ठाउँमा नभएको हो,
यसलाई चाहिँ अब म वास्तुविद चाहिँ होइन, मलाई जे होइन त्यो मैले चाहिँ नि नितान्त रूपमा म निर्धक्कसँग भन्छु, तर विद नहुँदा नहुँदै केही अनुभव गर्छु। जस्तै यो चाहिँ एउटा भूभागीय दृष्टिकोणले चाहिँ अलिकति दक्षिण उत्तरबाट दक्षिणतिर ढलेको भूमिहरू वास्तुको दृष्टिकोणले चाहिँ अलिकति कमजोर चाहिँ हुन्छ, पक्कै हो। तर अब यस्तो छ यहाँनिर हाम्रो एउटा कुरा के हो भने अर्को चाहिँ हामीले सँगसँगै बुझ्नुपर्ने कुरा भनेको अब सँगसँगै जोडिँदाखेरि चाहिँ के छ भने फेरि अब यता ज्योतिष र धर्म जोडियो भने फेरि त्यहाँ अर्को एउटा हङ्गामा हुन्छ। जस्तै अब धार्मिक दृष्टिकोणले जहाँ चाहिँ यो प्राकृतिक रूपमा अत्यन्तै ईश्वरीय शक्तिको अनुकम्पाबाट उभिएको रहेको देश भनेको त हामी 20 वर्षको अवस्थाले देख्छौँ। जस्तो यो अवस्थामा हामी कुनै पनि संसारमा गएर हेर्ने हो भने संसारका मान्छेहरू हजारौँ हजार चाहिँ भोगमरी र कुपोषणबाट सत्यानाश भइसक्थे। र यस्तो स्थितिमा पनि हामी नेपालीहरू खाया लाग्दा भए लाग्दै देख्छौँ, होइन, खाया लाग्दा भए लाग्दै देख्छौँ हामी, र हामी चाँडो भुल्छौँ पनि।
बाँचेका छौँ।
अनि अर्को चाहिँ के हो भने सँगसँगै यो एउटा आध्यात्मिक मुलुक भएको हुनाले, अत्यन्तै संसारको अग्लो भूमि भएको हुनाले, अत्यन्तै ईश्वरीय शक्ति शिवको देश, शैवको देश, शक्ति भनेको अर्धनारेश्वर भगवतीको देश भएको कारणले पनि होला। के भने विकास भनेको चाहिँ कस्तो हुन्छ भने विकास र अध्यात्म अलिकति फरक चिज हो। अध्यात्म अलिकति बढी शक्तिशाली भएको कारणले पनि विकास नभएको एउटा पार्ट चाहिँ त्यो हो कि है, त्यो चाहिँ किनभने धर्मलाई वैज्ञानिक रूपमा मान्ने मान्छेहरू कम छन्, तर ज्योतिषलाई विज्ञानको रूपमा मान्ने मान्छेहरू धेरै पाइन्छन्। ज्योतिषीय दृष्टिकोणकै भाषामा भन्नु पर्यो भने मैले भन्नुपर्दाखेरि अब वास्तुको बीज नभए पनि अलिकति अनुभवको आधारमा चाहिँ दक्षिणतिर ढलेको भूमिहरू प्रत्यक्ष भने ज्योतिषशास्त्र भनेको एउटा प्रयोगात्मक शिक्षा हो। जस्तै म 27 वर्षदेखि ज्योतिष काम गर्छु र यहाँहरू सबैलाई थाहा छ, दसौँ वर्ष त मैले सञ्चारमा काम गरेँ, 22 वर्षसम्म त गत सालसम्म मैले कान्तिपुरमा नियमित काम गरेकै हो, टेलिभिजन छोडेर पत्रिकामा भए पनि। र त्यो अनुभवले चाहिँ पनि के बुझाउँछ भने एउटा कसैको घरमा चाहिँ नि दक्षिणतिर खाल्टो बनाएर अन्डरग्राउन्ड ट्याङ्कीहरू राखेको छ भने त्यो घरमा ऋणले कहिले पनि छोड्दैन भने त्यो प्र्याक्टिकली पनि देखिन्छ कि। र यसको आधारमा चाहिँ दक्षिणतिर ढलेको, दक्षिणतिर खाल्टो भएको अवस्था पनि एउटा होला, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ हजुरको भने फेरि अर्को चाहिँ सँगसँगै के छ भन्दा मैले अघि नै भने एउटा दैविक शक्ति जहाँ बढी हुन्छ त्यहाँ त सांसारिक आकाङ्क्षाहरू कम हुन्छ नि त। यहाँको मान्छेलाई सांसारिक आकाङ्क्षा छ भन्दा भन्दै पनि सन्तोषी छन् नि त, हामीले देखेका छौँ नि त। जस्तै यस्तो अवस्था विभिन्न खालका दुःखलाई पनि हामी चाँडो भुल्छौँ अनि हाम्रो दुश्मनीहरू पनि चाँडो भुल्छ। जस्तै हामीले कुनै प्राकृतिक रूपमा कुनै समस्या आयो भने हामी राजनीतिक रूपमा जतिसुकै द्वन्द्व गरौँ, प्राकृतिक रूपमा जब कहीँ कसैलाई समस्या आउँछ त्यहाँ हामी कुनै वर्ग, समुदाय, भेग अनि क्षेत्र भन्दैनौँ, त्यहाँ एकदम हुम्मिहाल्छौँ र कति अर्कोको ज्यान सँगसँगै ज्यानमा बलिदानीसम्म चढाउने पनि हामी कहाँ अवस्था छ। यसले पनि के बुझ्नुपर्छ भने जस्तै हामीले विदेश घुम्दाखेरि के हेर्छौँ भने त्यहाँ एउटा मान्छे लडिरहेको छ भने त्यो मान्छेले पुलिसलाई मात्रै खबर गर्छ, त्यहाँ गएर झुम्मिँदै गएर त्यसलाई हस्पिटल लाने भन्ने कुरै गर्दैन। तर हामी कहाँ त्यो भोलि के आउँछ भन्ने हुँदैन, यसलाई अहिले औषधि चाहिँ गरिहालौँ भन्ने खालको मानसिकता भने त्यो एउटा दैविक शक्तिको प्रेरणा पनि हुनसक्छ। जब दैविक शक्ति प्रेरणा भएपछि सन्तोष हुन्छ, जहाँ सन्तोष हुन्छ त्यहाँ त विकास बढी चरमसीमामा जाने नहो कि, यो चाहिँ एउटा सम्भावना कुरा भए। तर ज्योतिषीय दृष्टिकोणमा चाहिँ त्यो दक्षिणतिर ढलेकै भन्नुपर्छ।
अब यो 12 महिना हैन, 2073 को 12 महिना त्यो एकदम संक्षिप्तमा बताइदिनुहोस् न, त्यो कुन महिनामा राशि अनुसार कस्तो अलिकति हाम्रा दर्शकवृन्दको त्यो जिज्ञासा पनि रहनेछ एज अ नेपालको सन्दर्भमा भन्नुपर्दा त कस्तो देखिन्थ्यो त्यो राशिको चाहिँ बताइदिनुहोस् त।
भने 12 राशिको,
12 महिनाको 12 महिनामा राशिहरूको कस्तो कस्तो अवस्थाबाट गुज्रन्छ त्यो पनि अलिकति बताइदिनु
12 राशिको यसो भन्दा चाहिँ मलाई हजुरले कमसेकम 7-8 मिनट टाइम दिनुपर्ने होइन।
प्लिज, कृपया त्यो भनिदिनु भयो हुन्छ।
म यसरी भन्नुभन्दा नि अब महिना महिनाको भनेर भन्दा त्यो त अब हजुरको हाम्रो चाहिँ 2-4 घन्टै कुरा गर्नुपर्छ।
ठिक छ, मिलाएर भन्नुहोस् यार।
अब यसलाई हामीले के बुझ्नुपर्ने हुन्छ भने हामीले संक्षिप्त 12 राशिको बारेमा यो म अघि नै भन्ने बेला थिएँ, मलाई यो कुरा के हजुर मैले थुप्रै अन्तर्वार्ता हेरेको थिएँ, यति कुरा हजुरले भन्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले नभने, मैले अरू टेलिभिजन भए मैले यो चाहिँ भन्नुपर्छ भनेर भन्थेँ। मैले इमेज च्यानलमा आज बिहान कुरा गर्दा पनि त्यो कुरा भनेको छु। 12 राशिको संक्षिप्त रूपमा भन्नुपर्दाखेरि के छ भने यो वर्ष नववर्ष 2073 मेष राशिको लागि त्यति अनुकूल देखिन्न, अलिकति अनुकूल रहन्छ साउन 22 गतेसम्म। जसका कारण के छ भने पञ्चम भावको बृहस्पति जसले विद्या बुद्धि र अनि सँगसँगै चाहिँ नि सन्तान प्राप्ति र वैदेशिक कार्यमा सकारात्मक प्रभाव पार्छ। स्वास्थ्यको भने वर्षभर नै खराब रहने अवस्था हुन्छ किनभने अढैया शनिको प्रभावले। अनि 22 गते पछाडि बृहस्पति समेत अष्टम भावमा, माफ गर्नुहोला, छैटा भावमा जाने भएको हुँदाखेरि स्वास्थ्य अलिकति अरू बढी बिग्रिने र आर्थिक कठिनाइहरू आउँछन् भन्ने यो मेष राशिको कुरा भयो। त्यसै गरी अर्को, किनभने हामीले सालभरिको कुरा गर्ने बेला चाहिँ हामीसँग दुईवटा मात्रै अप्सन हुन्छ। लामो समयमा सर्ने ग्रहहरू भनेका बृहस्पति र शनि राहु हुन्छन्, अरू कुरा भने महिना महिनामा सर्छ। त्यसै गरी अब वृष राशिको कुरा गर्दाखेरि वृष राशिको लागि यो वर्ष आगामी साउन 22 गतेसम्मको अवस्था प्रतिकूल रहन्छ। घर झगडाहरू चरम हुने, साथीभाइसँग विमति हुने, कामकाजमा अवरोधहरू आउने, अनि मन अलिकति अशान्त हुने, अनि पति पत्नी बीच विमेलहरू हुने आदि कुरा रहन्छ। र साउन 22 गते पुरा भएर 23 गते पछाडि भएपछि बृहस्पति पञ्चम भावमा जाने अवस्था रहन्छ, जसका कारण चाहिँ फागुनको 5 गतेसम्म चाहिँ अरू विविध कारणका राम्रा राम्रा पक्षहरू हुन्छन्। विद्या बुद्धि अनि आम्दानी क्षेत्र बलियो हुन्छ, अनि देश विदेशको यात्रा हुन्छ, विवाह बन्धनमा बाँध्ने योग हुन्छ। र साउन माफ गर्नुहोला, अनि फागुन 5 गते पछाडि चाहिँ के हुन्छ भने शनिको अढैया सुरु हुन्छ र अनि स्वास्थ्यमा केही प्रतिकूल प्रभावहरू रहन्छ। त्यसै गरी मिथुन राशिको लागि भन्नुपर्दाखेरि 2073 कस्तो रहन्छ भन्दा अत्यन्तै राम्रो रहन्छ, किनभने यो द्वितीय बृहस्पतिले तृतीय बृहस्पतिले वर्ष आरम्भ हुन्छ, चतुर्थ स्थानमा बृहस्पति जान्छ। शनि एकदम बलवान छ, शक्तिशाली मान्छे बन्न सक्ने, तृतीय स्थानमा राहु, अनि ठुल्ठुला कामहरू गर्न सक्ने, राजनीतिक व्यक्तित्व छ भने उसले चाहिँ आफ्नो सत्ता फरक गएको छ भने पुनः प्राप्त गर्न सक्ने, व्यवसायमा पछि परेका मान्छेहरू अघि बढ्न सक्ने, अनि नयाँ कामहरू सिर्जना गर्न सक्ने, अनि मान प्रतिष्ठाहरू बढ्न सक्ने र वैदेशिक व्यापारहरूमा प्रगति गर्न सक्ने, आफ्नो क्षेत्रबाट साहित्यिक क्षेत्र छ भने साहित्यबाट प्रगति गर्ने, लेखन भए त्यहाँबाट प्रगति गर्ने र समग्रमा भन्नुपर्दा राम्रो राशिमा पर्छ यो वर्ष मिथुन राशि। त्यसै गरी अब कर्कट राशिलाई भन्नुपर्दाखेरि कर्कट राशिको द्वितीय भावमा बृहस्पति रहेको छ। त्यसै गरी पञ्चमको शनिले एकादश स्थान देख्छ आर्थिक रूपले, अनि अझ मान्छेको सबैभन्दा ठुलो सुन्ने सुनाउने हो। द्वितीय भावमा बृहस्पति रहेको अरूसँगको सम्बन्धहरू राम्रो बन्ने, अनि कामकाजहरू राम्रो हुने, दामहरू प्रशस्त कमाउने, नयाँ घर घडेरी अनि विवाह आदि कुराहरूमा जोड्ने, अनि प्रेम पनि भन्ने चलन छ एउटा प्रसङ्ग, फेरि यो त्यो पक्षलाई चाहिँ छोडिदियो भन्दा प्रेम गर्दा सफल हुने आदि कुराहरू देखिन्छन्, जसले गर्दा वर्षभर नै राम्रो रहन्छ। यो कसको लागि भन्दा कर्कट राशिको लागि। त्यसै गरी सिंह राशिको लागि भने यो वर्षको सुरुवात त्यति राम्रो देखिन्न, किनभने अष्टम चतुर्थ भावमा रहेको अढाई शनिको प्रभाव कायम छ फागुन 5 गतेसम्म। त्यसै गरी बृहस्पति राशिमा त्यति राम्रो मानिँदैन, त्यो पनि गुरु चण्डाल योग बनाएर बसेको छ। मन अलिकति अशान्त हुने, अनि यो कफ पित्तहरू आदि बढ्ने, नसाहरू दुख्ने र कामहरू नबन्ने र अनावश्यक विवादहरू सिर्जना हुने, राजनीतिक व्यक्तित्व छ भने राजनीतिक पदच्युत हुने अथवा पद प्राप्तिको लागि नजिक छ भने पनि असफल हुने आदि कुराहरू चाहिँ देखिन्छ, जसको राम्रो सुरु हुन्छ 23 गते साउनबाट बृहस्पति गएर द्वितीय भावमा गएर बस्दा बोलीको प्रभावहरू बढ्छ भन्ने बुझ्न सकिन्छ। त्यसरी कन्या राशिको लागि भन्नुपर्दाखेरि यो वर्षभरि नै राम्रो देखिन्न, तर शनिको प्रभावले पराक्रमबाट एकदम जबरजस्त केही कामहरू बन्छन्, तर बृहस्पति बाह्रौँमा, राहु बाह्रौँमा अनि अनावश्यक झुटा आरोपमा अब बन्दीसम्म हुन सक्ने सम्भावना रहन्छ, अनावश्यक झुटा लान्छनाहरू लाग्न सक्ने हुन्छ, परिवारमा बेमेल पनि रहन्छ, मन अति चिन्तित रहन्छ र अलिकति साधारणतया सामान्य अवस्था रहन्छ। 23 गते साउन पछाडि चाहिँ बृहस्पति राशिमा जाँदा बाह्रौँभन्दा अलिकति कम हुन्छ, गुरु चण्डाल योग पनि हट्छ र त्योसम्म चाहिँ अलिकति तनाव रहन्छ भन्ने कुरा बुझ्न सकिन्छ कन्या राशिको लागि। तुला राशिको लागि चाहिँ साउनसम्मको समय चाहिँ अनुकूल रहन्छ। यदि कम बोल्दाखेरि द्वितीय भावमा रहेको शनि जसले विवादहरू सञ्चित धनको नाशहरू गराउँछ, तर त्यसको सँगसँगै एउटा महत्त्वपूर्ण पक्ष के भने एकादश स्थानमा रहेको बृहस्पतिले धन कमाई राम्रो गराउँछ। पञ्चम भावमा बृहस्पति दृष्टि, नवौँ भावमा दृष्टि बृहस्पतिको दृष्टि, भाग्य बलियो हुने अनि बौद्धिक क्षेत्रमा केही प्रगतिहरू गर्ने र आम्दानी बढाउन सक्ने कुराहरू देखिन्छ। त्यसै गरी वृश्चिक राशिलाई भन्नुपर्दाखेरि यो वर्षको साउनभन्दा अगाडिको समय चाहिँ राशिको शनि, त्यसै गरी रहेको छ दशम भावमा केन्द्रादि दोष बनाएर रहेको बृहस्पति, साथमा राहुले गुरु चण्डाल योग बनाएको छ र राशिमा शनि मङ्गल वक्र छ, मानसिक तनावहरू प्रशस्त बढ्ने अनि यस्तो अवस्थामा चाहिँ चोटपटकहरू लाग्न सक्ने, आर्थिक रूपले अलिकति कमजोर हुन सक्ने रहे पनि हामीले साउन 23 गतेबाट बृहस्पति एकादश स्थानमा प्रवेश गर्दाको अवस्था र अनि गुरु चण्डाल योग पनि हटेको अवस्था र शनिको वक्र अवस्था पनि हट्दाखेरि चाहिँ प्रगतिको सुरुवात हुन्छ 23 गते साउनबाट भनेर भन्न सकिन्छ। त्यसै गरी धनुराशिको लागि यो वर्षको आरम्भमा नौ भावमा बृहस्पति रहेका छन्, जसको कारण आफन्तहरूसँग सम्बन्ध राम्रो, विदेशबाट मित्रहरूले बोलाउने, सहयोग गरेर विदेश घुमाउने अनि परिवारहरू जोडिने, अब सन्तानहरूको विवाह आदि गर्न सक्ने र सन्तान नवसन्तान प्राप्त गर्न सक्ने आदि कुराहरू रहन्छन्। र साउन 23 गतेबाट चाहिँ केन्द्रमा गएर बृहस्पति बस्छन् र शनिको प्रभाव रहँदाखेरि अलिकति तनावहरू अलि बढ्छ, तर पनि समग्रमा राम्रो मान्न सकिन्छ। त्यसै गरी मकर राशिको लागि साउनसम्मको अवस्था भने अत्यन्त नाजुक छ, किनभने आठौँ स्थानमा गुरुचण्डाल योग बनाएर बसेको बृहस्पतिले हरेक क्षेत्रमा बाधा पुर्याउँछ र काममा बाधा पुर्याउँछ तृतीय बृहस्पति भएको हुनाले। तर शनि एकादश स्थानको आर्थिक रूपले बलियो हुँदा हुँदै पनि गएर ठुलो धनराशिहरू फस्ने, चोटपटकहरू लाग्न सक्ने अनि मृगौला आदिमा समस्याहरू आउन सक्ने, सुगरका बिमारीहरूलाई सुगरहरू बढ्न सक्ने आदि कुराहरू रहन्छन्। साउनको 22 गते सकिएर 23 गते भएपछि भाग्य भावमा बृहस्पति प्रवेश गर्छन्। एकादश स्थानको शनिले अत्यन्तै फागुनको 5 गतेसम्म भने शक्तिशाली रूपमा अग्रसर बनाउन सक्छ मकर राशिको लागि। तर त्यसको सँगसँगै हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने शनि साढे साती प्रवेश गर्दैछ, जन्मकालमा शनि खराब भयो भने फागुन 6 गतेबाट चाहिँ अलिकति स्वास्थ्यमा बाधाहरू बढ्छन् भन्ने कुरा बुझ्न सक्छौँ हामीले। त्यसै गरी कुम्भ राशिको लागि यो वर्ष अत्यन्त राम्रो रहन्छ। सुरुमा बृहस्पति सातौँमा रहन्छन्, यात्रा विदेश वैदेशिक कार्य, अनि शनि गएर दशम हुँदै एकादश भावमा प्रवेश गर्छन्। अनि राशि स्वामीले जुन बलवान भएपछि धेरै कुराहरू बन्न सक्छ र धेरै कामहरू बिग्रेका कामहरू बनाउने, राजनीतिक व्यक्तित्वहरूले आफूलाई पुनर्स्थापित गर्न सक्ने र नयाँ काममा अगाडि बढ्ने, व्यावसायिक हिसाबले वैदेशिक व्यापारमा धेरै सफलता हासिल गर्न सक्ने, विदेश यात्रा, यदि विदेश बसोबास गर्न चाहने मान्छे, विदेश पढ्न चाहने मान्छेको लागि छात्रवृत्ति प्राप्त हुने, बसोबास गर्ने मान्छेको लागि विदेशी नागरिकता प्राप्त हुने यस्तो अवस्था चाहिँ कुम्भ राशिलाई रहन्छ, जसले गर्दाखेरि सालभरमै राम्रो राशि तिनवटा मान्ने मध्ये मिथुन, कर्कट र कुम्भ रहन्छन्। अब अन्त्यमा मीन राशि रहन्छ। मीन राशिको चाहिँ के छ भने आगामी साउनको 22 गतेसम्म छैटा भावमा रहेको बृहस्पति, भाग्य भावमा रहेको शनि, गुरु चण्डाल योग बनाएको हुनाले अनि फोकटमा अथवा बेकाममा शत्रुहरू लाग्ने, अनि खुट्टामा ठुल्ठुला चोट आउन सक्ने, अनावश्यक चाहिँ नि झुटा आरोपहरू आउन सक्ने, अनि पति पत्नीमा केही विवादहरू आउन सक्ने, काममा अवरोधहरू आउन सक्ने कुरा रहन्छन्। तर साउन 23 गतेपछि बृहस्पति जाँदैछन् कहाँ भन्दा सप्तम भावमा, जसले वैदेशिक यात्रा, विवाह बन्धनमा बाँधिने, अनि सन्तान प्राप्ति र सन्तानहरूको प्रगति, खुसी र सफलता अगाडि बढ्ने 23 गते हुन्छ र फागुन 5 गतेपछि एकादश स्थानमा जाने शनिले आर्थिक रूपमा समृद्ध बनाउन सक्छ भनेर यो संक्षिप्त रूपमा भन्न सकिन्छ। तर राशि यसरी भन्दै गर्दाखेरि के छ भने मान्छेको ज्योतिषीय दृष्टिकोणमा वैज्ञानिक आधार राशि भनेको केवल 10 म्याक्सिमम भनेको 25% हो, नभए उसको भविष्य भनेको उसको जन्म समय अनुसारको त्यसको गणितीय आधारमा निर्माण भएको चिनाले नै मान्छेलाई समग्र अवस्था निर्माण गर्छ। र यो एउटा वार्षिक एउटा जस्तै हाम्रो प्रत्येक वर्षमा प्रत्येक व्यक्तिको पनि हामीले वार्षिक भनेर जन्मदिनमा बनाउन सक्छौँ। हाम्रो राष्ट्रको जन्म पछाडि, हाम्रो ज्योतिषको जन्म पछाडि हामीले सालान्तरको समयलाई जुन हामीले यो वृश्चिक लग्न भन्यौँ, यो सालान्तर हो। यसले चाहिँ नि धेरै प्रभाव पार्छ र यसको सँगसँगै शुक्र बलियो भएको वर्ष भएको हुनाले विज्ञानमा, शिक्षामा, स्वास्थ्य शिक्षामा, विशेष गरेर फिल्मी क्षेत्रमा, अनि सँगसँगै चाहिँ हजुरको यो विलासिताका कुनै पनि उत्पादन क्षेत्रमा र औषधि उत्पादन गर्न राष्ट्रले कुनै कामहरू गर्न सक्ने, शुक्रको आधार भनेको महिला शक्ति अलि सशक्ति हुन सक्ने, यी कुराहरू चाहिँ यो वर्षमा देखिन्छन् संक्षिप्तमा भन्नुपर्दा। यसको अब हामीले साँच्ची नै ज्योतिषको हरेक दिन चाहिँ नि दैनिकी व्याख्या गर्ने हो भने त यो लामो कुरा छ, त्यो हजुरले बुझेको कुरा हो, विशाल छ।
अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि यहाँलाई म एउटा संक्षिप्तमा मात्रै, यहाँले अहिले मसँग कुराकानी गरिरहँदा तिन चारवटा महत्त्वपूर्ण कुरा भन्नुभयो।
हजुर
यो सरकारका लागि यो 2073 साल सुखद छैन, सेना फ्रन्टमा आउन सक्ने कुरा भयो, प्राकृतिक विपदको पनि कुरा भयो, अर्थात् नेपाली जनका लागि पनि त्यति सुखद रहेन।
हजुर छैन,
तेस्रो पक्ष यहाँले भन्नुभयो अलि हिडन हिडन जस्तो गराएर विस्थापित शक्ति पुनर्स्थापित हुने स्थिति छ भनेर भन्नुभयो। त्यो चाहिँ विस्थापित भने त काङ्ग्रेस पनि विस्थापित भएको छ नि, किनभने राष्ट्र प्रमुख पनि गुमायो, सरकार प्रमुख पनि गुमायो, संविधान सभामा एज अ सभामुख पनि गुमायो, बारम्बार हारे, हारसिङ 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 हुँदै गएको छ। त्यो यहाँले इङ्गित गर्न खोजे त्यो काङ्ग्रेस भन्नुभयो कि फेरि अर्को एउटा नेपालको स्थापना कालदेखि नेपाल मुलुक एकीकरणदेखि कायम रहेको शाहवंशीय एज अ राज संस्थाको कुरो थियो कि राजाको कुरा गर्नु खोज्नु भयो? किनभने आम जिज्ञासा दर्शकहरू अलिक कन्फ्युजनमा नरहन् भनेर मात्रै मैले चाहिँ यो चाहिँ अलिक खिपेर प्रश्न गरेँ, त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् अनि त्यसपछि म यहाँसँग बिदा लिन्छु।
होइन, यो त प्रश्नै छ। किनभने लगभग लगभग मैले अघि नै एउटा कुरा भनिसकेको छु, त्रिपक्षीय वा बहुपक्षीय सम्झौताबाट देश एउटा समृद्ध र एकताबद्ध रूपमा अब एउटा वास्तविक गति लिन्छ भन्दाखेरि हामीले सरसर्ती बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राष्ट्र संस्थाको पुनर्स्थापनाको सम्भावना प्रशस्त देखिन्छ राष्ट्र संस्थाको। र सँगसँगै के छ भने प्रजातान्त्रिक शक्तिहरू र बौद्धिक वर्गहरू र त्यसमा चाहिँ एउटा महिला शक्ति सशक्तिकरण भएर राष्ट्र निर्माणमा अगाडि बढ्छन् र प्रजातन्त्रको सुनिश्चितताको अवस्था चाहिँ यस वर्ष हो। यसरी बुझ्दा व्यक्ति व्यक्ति भन्दाखेरि कुनै व्यक्तिलाई पीडा र कुनै व्यक्तिलाई के अरे खुसी हुनसक्छ, त्यसको हाम्रो कसैलाई खुसी पार्नु भए कसैलाई दुखी बनाउनु होइन। अब यसलाई अमुक व्यक्ति भनेर हामीले भन्यौँ भने अब सबै व्यक्तिको चिनाइ हेरे हुनु पऱ्यो नि त, होइन र? त्यो अवस्था अब मेरो आफ्नो बानी नभएको हुनाले होला, म पहिलेदेखि सञ्चारमा संलग्न भएको कारणले पनि होला, किनभने मान्छेलाई अलिकति त्यो स्थान चाहिएर जाने हो, जनताले मलाई स्थान दिएको भए हुनाले मैले नेताहरूको ढोका ढकढकाउन गइनँ होला र त्यो कारणले गर्दाखेरि सबैको चिनाइ हेरेको अवस्था छैन। तर सरस्वती भन्नुपर्दाखेरि प्रजातान्त्रिक शक्ति समेतको र एउटा चाहिँ नि भिन्न प्रकृतिको राष्ट्रको राष्ट्रिय एकतालाई समूहगत गरेर सशक्त रूपमा चाहिँ राष्ट्रलाई कसैले पनि हल्लाउन नसक्ने गरी अगाडि बढ्ने वातावरण सिर्जना बनाउनको लागि यो वर्षको आश्विन पछाडि त्यो अवस्था सिर्जना हुन्छ भन्ने ज्योतिषको बारे ज्योतिषबाट देखिएको कुराहरू म सम्पूर्ण दर्शक र हजुरलाई समेत आश्वस्त गराउन चाहन्छु।
यस हिसाबले त फेरि सशक्त सम्पूर्ण रूपले मिलेर जाने नेपाली त्यो अवस्था सिर्जना हुन भनेपछि 2073 सुखद रहन गएछ।
सुखद मैले पहिले भने त पहिले सन्तान प्राप्ति गर्नको लागि जति पीडा हुन्छ, सन्तान प्राप्ति पछाडि यो खुसीको कुरा भन्दा यो सुखद नै मान्नुपर्छ, किनभने प्राकृतिक रूपमा पनि त्यस्तो एकदम छेद विच्छेद अवस्था देखिन्न, त्यो सम्भावनाहरू भए प्राकृतिक रूपमा। अर्को सँगसँगै के चाहिँ कुरा हो भने अहिलेसम्म जुन एउटा खालको अष्टवक्र भएर सबतिर फर्केका जुन अरू कुराहरू छन्, अमुक व्यक्ति बाहेक आम नेपाली को के को मधेसी, को पहाडे, को तराई, को के जाति, यहाँ नेपाल नै अब सर्वोपरि हो भन्ने खालको एकताबद्ध एकताको सूत्रमा बाँध्नको लागि एउटा शक्ति निर्माण हुन्छ। त्यो शक्तिले राष्ट्रलाई यी सबैलाई निस्तेज गर्दै अग्रगतिमा गएर नेपाल केही समय पछाडि आगामी 10 वर्षमा अब संसारलाई चाहिँ नेपाल पनि केही हो भनेर एउटा चुनौती दिन सक्ने अवस्थामा पुग्नको लागि त्यो वातावरण चाहिँ यस वर्ष बन्छ असोज पछाडि भन्ने मलाई लाग्छ।
धन्यवाद गुरुदेव, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
र साथै सम्पूर्ण सगरमाथा टेलिभिजन परिवार र यहाँका प्राविधिक र हजुर स्वयं के अरे प्रश्नकर्ता र आम सम्पूर्ण नेपाली समुदायमा मधेस पहाड हिमाल होइन नेपालको कुरा गरौँ, भाषा भूषा भेष होइन देशको कुरा गरौँ। ज्योतिषशास्त्र एउटा समृद्ध नेपाल निर्माण गर्नको लागि, एकताबद्ध समाजलाई एकजुट गर्नको लागि र वास्तवमा आफ्नो पहिचान दिलाउनको लागि समन्वयकर्ताको भूमिका निर्वाह गर्ने शास्त्र हो। यसलाई वैज्ञानिक आधार मानेर हेरौँ र हामी नयाँ नेपाल निर्माण गरौँ। आखिर एक दिन मर्नु छ, केही न केही गर्नु छ, आफ्नै देशमा केही गरौँ, सँगै बाँचौँ, सँगै मरौँ र अन्त्यमा सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध भएर नेपाल निर्माण गर्न अगाडि बढ्न यस नववर्ष 2073 ले मन वचन र कर्मले प्रेरणा उत्प्रेरित गरोस् र यहाँहरू सबैको सुखद दिन रहोस् र नववर्षको हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै यहाँहरूलाई पनि मेरो नमन, सबैलाई र सम्पूर्ण नेपालीलाई, संसारभरि रहनुभएका जुगौँ जुगदेखि रहनुभएका नेपालीलाई मेरो शुभकामना।
आदरणीय दर्शकवृन्द, यहाँहरूसँगको मेरो कुराकानी जारी रहनेछ, तर हामी पण्डित ओजराज उपाध्याय लोहनीलाई मात्रै बिदा दिन्छौँ। आदरणीय दर्शकवृन्द चाहिँ एकैछिनको विश्रामपछि फेरि म आउनेछु, कतै नजानुहोला है। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ज्योतिषाचार्य दीपक सुवेदी। उहाँसँग आज म यही 2073 साल नयाँ वर्ष कस्तो रहनेछ र यसबाट समग्रमा नेपाल र नेपालीको भविष्य कस्तो देखा पर्ला, एउटा ज्योतिष विद्याले के भन्छ, दीपक सुवेदी ज्योतिषाचार्यसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ।
यो 2073 साल मैले अघि हाम्रा पण्डित ओजराज उपाध्याय लोहनीसँग पनि प्रारम्भमा कुरा गरेँ। 2072 साल हाम्रो त्यति सुखद रहेन, किनभने हामीले पीडै पीडा दुःखै दुःख बेहोर्नु पर्यो। यो 2073 सालको कुरा गर्दा हाम्रो नेपाली जनको स्वार्थ र एज अ समग्र हाम्रो नेपालको अवस्थाको बारेमा मैले यहाँलाई जिज्ञासा राखेँ। 2073 साल कस्तो रहनेछ, ज्योतिष विद्यालय के भन्छ, एज अ ज्योतिषाचार्यको दृष्टिकोणमा यो कस्तो रहला?
प्रश्नको लागि धन्यवाद। यो हाम्रो अहिलेको यो जगल लग्न भनिन्छ, वर्ष प्रवेशको लग्नलाई जगल लग्न भनिएको छ। त्यो लग्न वृश्चिक लग्न परेको छ र लग्नमा शनि र मङ्गल ग्रह छन्। यो शनि र मङ्गल ग्रहको वृश्चिक राशिमा हुनुलाई त्यति राम्रो चाहिँ मानिन्छ। मङ्गल मात्रै हुनुलाई राम्रो मानिन्छ, शनिसँग भएको हुनाले त्यसलाई विषाक्त योग मानिन्छ। हुनलाई आफैमा अर्कोतर्फबाट हेर्दा शनि चतुर्थेश हो र मङ्गल लग्नेश हो। यो दुई ग्रहको युक्ति चाहिँ एकातर्फबाट राजयोग पनि हो र यसमा राजयोगको फल कसरी लिने भन्ने कुरा मुख्य भूमिका हुन्छ। सम्बन्धितहरूले जस्तो राष्ट्रको विषयमा राज्यका प्रमुख अधिकारीहरूले र हर व्यक्तिले आफ्नो विषयमा लिँदाखेरि हर व्यक्ति त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हुन्छ। यसको के उपायहरू कसरी गर्ने, विषाक्त योगको फल लिने कि राजयोगको फल लिने भन्ने यो स्वतन्त्र रूपमा रहन्छ। त्यस हुनाले अब अलिकति ख्याल गरियो र।
र राजयोगको फल लिन खोजियो भने राजयोगको फल प्राप्त गर्न सकिन्छ। तर यस्तै तरिकाले ज्योतिष केही होइन अथवा ग्रहको कुरा केही छैन भन्ने यसलाई बेवास्ता गरियो भने विगतका दिनहरूमा जस्तै यसबाट चाहिँ हामीले अलिकति प्रतिकूल फल पनि लिन सक्छौँ र स्थिति अकल्पनीय पनि हुन सक्छ।
त्यति सुखद नहुने जस्तो, अलिक दुःख दुःख हुने, अलिकति असहज अवस्था सिर्जना हुने 2073 त्यस्तो सङ्केत गर्छ ज्योतिष विद्यालय, त्यस्तो देख्छ।
हजुर हजुर हो, त्यही मैले भन्नु खोजेको के हो भने सदुपयोग गर्न चाहेको खण्डमा चाहिँ छ, सदुपयोग गर्न सकिन्छ, चाहियो त्यो बुद्धि विवेक प्रयोग गर्नु पर्यो।
त्यसका लागि योग्य चाहियो, योग्य व्यक्तित्व महापुरुषहरूको। त यही हिसाबले जुन खालको अवस्था जसले बागडोर सम्हालेका छन् यिनका बुताले चाहिँ त्यति अनुकूल होला जस्तो छैन भन्ने तपाईँको आशय।
हो, मैले किनभने विगतलाई हेरेको अनुसार मैले चाहिँ अहिलेसम्म नेपालको राजनीतिक क्षेत्र अथवा राज्यका सत्तामा पुगेका व्यक्तिहरू, राज्य सञ्चालन गरेका व्यक्तिहरूमा चाहिँ ज्योतिषलाई चाहिँ महत्त्व दिने र ज्योतिषको मार्गदर्शनलाई अवलम्बन गर्ने गरेको देखिएको छैन यो पछिल्लो घडीको राजनीतिक क्षेत्रलाई हेर्दाखेरि। त्यस हुनाले अलिकति अपेक्षा जनताले अलिक कम गर्छ।
त्यो जस्तो प्राकृतिक विपदको पनि कुरा गर्छन् नि मानिस, किनभने 2072 सालमा हामीले यति प्राकृतिक विपद बेहोर्यौँ, 2073 सालमा पनि त्यस्तो सम्भावना रहेको भन्ने एक ढङ्ग एक खाले ज्योतिषीहरू त्यस्तो बताइरहेछन्। यो प्राकृतिक रूपले चाहिँ कस्तो हुन्छ, कस्तो होला 2073?
ज्योतिषले मात्रै चाहिँ ग्रहको चाहिँ स्थिति हेरेर त्यो फललाई मात्रै चाहिँ उ गर्ने मात्रै होइन, ज्योतिषले समस्या मात्रै देखाउने कुरा होइन, ज्योतिषले समाधान पनि देखाउँछ। त्यस हुनाले समाधान छ, समाधान निस्किन्छ, तर समाधान नखोज्ने हो भनेदेखि दुर्घटनाजन्य परिस्थितिलाई नि त्यो शनि मङ्गलले सङ्केत गरिरहन्छ, लक्षित गरिरहन्छ।
2072 सालमा संविधान जारी भयो है। अब हामी अलिकति राजनीतिक विषय नि, किन जिज्ञासा एज हाम्रो समाज साह्रै त्यो राजनीतिक रूपले गुजुल्टिएको छ कि हरेक मानिस राजनीतिक रूपले जिज्ञासु छ। 2072 सालमा संविधान जारी भयो। संविधान जारी पश्चात ठुलो एउटा विरोध भयो, जसको परिणाम 70 भन्दा बढी मानिसको ज्यान गयो। मधेसमा आन्दोलन भयो, त्यो निरन्तर क्रम, त्यो फेरि मधेस केन्द्रित दलहरू आन्दोलनको पनि कुरा गरिरहेछन्। यो संविधानको भविष्य चाहिँ कस्तो छ बताइदिनुहोस् त, किनभने कार्यान्वयनमा समस्या देखिएको छ। यो संविधानको दीर्घ जीवन, आयु भन्छ नि, हरेक चिजको जीवन हुन्छ, मानवको जीवन हुन्छ, त्यस्तै त्यस चिजको नि जीवन छ नि। 47को संविधानलाई हामीले इतिहासमा आएर विश्राम गऱ्यौँ, त्यसभन्दा अगाडि 17 साल 19 सालको पनि संविधान थियो होइन। त यही विषयमा यसको चाहिँ आयुको बारेमा बताइदिनुहोस् त।
अब संविधानको आयुको विषयमा कुरा गर्नु पर्दाखेरि मैले त यो बालारिष्ट परेको बच्चाको जस्तो चाहिँ ग्रह स्थितिमा संविधान जारी भयो, यसको आयुमा शङ्का छ भनेर अन्य मिडियाहरूमा भनिसकेको कुरा हो। र यो मैले अघि नै पनि भन्न खोजेको त्यही हो, राजनीतिक क्षेत्रले पटक्कै यो महत्त्व दिन पर्ने विषयलाई महत्त्व दिन नसक्दाखेरि यो जनताको धेरै ठुला ठुला सङ्घर्षहरूबाट चाहिँ प्राप्त भएको यो जुन संविधान छ, आएको जुन संविधान छ, त्यो संविधान निकै नै नराम्रो ग्रह परिस्थितिमा जारी भएको। त्यस हुनाले यो तरिकाले चाहिँ जारी भएको संविधानबाट त्यति धेरै अपेक्षा गर्न सकिँदैन।
त त्यसो भए के त फेरि ठुलो एउटा उथल पुथल त्यस्तो सम्भावना देख्नुहुन्छ गुरु?
एकदम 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 त्यो हुनै पर्ने भयो है। हुन त एउटा के हो भनेदेखि मलाई यो सुरुमा यो जुन शान्ति सम्झौता भयो, यो माओवादी विद्रोही माओवादीसँग र यो त्यति बेलाको राज्य सत्ताको 12 बुँदे
त 12 बुँदे दिल्ली सहमतिका नामले जो चर्चित छ,
दिल्ली सहमतिको त मलाई मुहूर्त थाहा भएन, त्यो चाहिँ मलाई प्राप्त भएन। मैले यहाँ नेपालमा भएको त्यो मङ्सिर 8 गतेको जुन शान्ति सम्झौताको चाहिँ हस्ताक्षर छ, त्यति बेलाको समयको आधारमा मैले एउटा प्रेडिक्सन गरेको थिएँ। र त्यसपछि बनेको यो चाहिँ निर्वाचन भएको संविधान सभा, पहिलो संविधान सभाको त्यो दिनको विषयमा पनि र राष्ट्रपतिले राज्यावरण गरेको यी सबै चाहिँ मुहूर्तहरूको ग्रहको विश्लेषणलाई राखेर मैले त्यति बेलाको राजनीतिक क्षेत्रबाट, राजनीतिक संयन्त्रबाट चाहिँ निकास निस्कँदैन भनेर चाहिँ भविष्यवाणी गरेको थिएँ र त्यो चाहिँ अन्नपूर्ण पोस्टमा प्रकाशन भएको छ।
र मलाई त्यति बेला विभिन्न प्रतिक्रियाहरू पनि आएका थिए र फलत अन्तिममा चाहिँ ज्योतिषले जे देखाएको थियो त्यो नै साबित भयो। त्यति बेलाको राजनीतिक क्षेत्र बेकामी भएर प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा फेरि सरकार गठन हुन परेर एक खालको सेभ ल्यान्डिङ भयो, नत्र निकै नै नराम्रो ग्रह स्थितिमा त्यति बेला त्यो शान्ति सम्झौता भएको थियो। फेरि त्यसले चाहिँ देशलाई कहाँ पुर्याउने भन्ने डर त्रास थियो। तर यो पशुपतिनाथको देश भएको हुनाले पशुपतिनाथले ती राज्याधिकारीहरूलाई त्यो मती दिएर, त्यो बुद्धि दिएर कमसेकम प्रधान न्यायाधीशको चाहिँ उसमा गएर चाहिँ परिस्थितिले सेम ल्यान्डिङ लियो। त्यस्तै सेम ल्यान्डिङ फेरि पनि भगवान्ले प्रदान गरून् भन्ने हामीले अपेक्षा गरौँ। तर संविधान चाहिँ राम्रो समयमा चाहिँ जारी भएको छैन। यो संविधानबाट राष्ट्रको लागि, जनताको लागि हित हुन्छ भनेर मैले भन्न सक्दिनँ।
त त्यो गति कोर्स भन्छ नि, कुन गति लिएला त? किनभने यहाँले त त्यो झन् खतरनाक अवस्थाको कुरा गर्नुभयो, यथास्थितिमा मुलुक रहँदैन, संविधान अघि बढ्न सक्दैन, अर्को अवस्था सिर्जना हुन्छ भन्ने सङ्केत यहाँको त्यही त हो नि। कि संविधान कार्यान्वयन नहुने, संविधानको आयु लामो नहुने भन्न साथ त सम्पूर्ण रूपले उथलपुथल हुने कुरा आयो होइन? त कतातर्फ इङ्गित गर्न खोज्नुभयो, कुन गति लिएला?
होइन, मैले अङ्कित गर्नु भनेको मैले स्पष्ट इङ्गित भनेर यसैलाई भनेर कुनै पक्षलाई इङ्गित गर्न खोजेको होइन। जसरी त्यो समयमा चाहिँ एक खालको दुर्घटनाजन्य परिस्थितिबाट सेम ल्यान्डिङ भएको थियो, त्यस्तै गरी कुनै सेम ल्यान्डिङ हुने माहौल सिर्जना होस्, त्यसमा पशुपतिनाथले सहयोग गरून् र चाहिँ भन्ने चाहिँ मैले एउटा कामना गरेँ, प्रार्थना चाहिँ गरेँ। तर संविधानको स्थिति चाहिँ मलाई मेरो ज्योतिषीय चाहिँ दृष्टिकोणमा त्यो चाहिँ राम्रो देखिएको छैन।
त यो के कारण हो त? जस्तो हाम्रो मुलुकमा समाजमा जनताले पत्याएका तागत भनौँ न होइन, काङ्ग्रेस भन्ने पछि त कबाट उच्चारित भएको छ, कम्युनिस्टहरू छन् कबाटै छन् होइन, त्यसमा ने भन्ने त जोडिएकै छ, नेपाल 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 जोडिएको छ होइन।
हजुर।
अनि त्यसपछि अरू अब मधेसका छन्, जातीय पक्षहरू छन्, अब फेरि त्यो राप्रपा पुरानो एउटा उसको आफूलाई लिगेसी बोकेर हिँडेको काम चाहिँ अर्कै ढङ्गले गरिरहेको त्यो राप्रपा भन्ने पनि छ। त यी भएका जो पार्टीका नामहरू छन् यो नामै ठिक नभएर यसरी भएको हो कि अथवा के त? यो ज्योतिष विद्याले के भन्छ जसका कारण यिनीहरूलाई जनताले पत्याएका छन्? पत्याउनुको अर्थ पपुलर छन् भन्ने अर्थलाई भोट त त्यसै कास्ट गरेर खसाएको छैन नि, तर फेरि बेकममा देखिया छ, इभेन्टमा घटनामा यिनको नतिजा त्यति राम्रो आएको छैन। यो चाहिँ के भयो?
हजुरले एकदमै राम्रो प्रश्न आयो। यो चाहिँ यो मैले यो नामसँग म्याच गर्ने कुरामा धेरै श्रद्धा व्यक्त गरिने नामहरूलाई चाहिँ ज्योतिषले छुट दिएको छ। जस्तो नेपाल भनिसकेपछि राष्ट्रको नाम आयो, त्यसलाई चाहिँ हामीले जुरे पनि नजुरे पनि सम्बन्धित पार्टीका लिडरहरूलाई चाहिँ हामीले त्यो जुर्नी नै मानिन्छ। त्यो श्रद्धा व्यक्त गरिने परम शब्द चाहिँ श्रद्धायुक्त शब्द भयो नेपाल, राष्ट्रिय कुरा आयो त्यसमा। तर नेपाल चाहिँ अगाडि नेपाल नलगाइएर अन्य नामबाट सुरु भएको हकमा चाहिँ त्यो नाम र चाहिँ त्यसका लिडरहरूको चाहिँ राशिको कुरा हुन्छ, म्याच गर्ने र नगर्ने कुरा हुन्छ। जस्तै यही विषयमा मैले चाहिँ पुष्पकमल दाहालको विषयमा मैले चाहिँ जब उहाँले चाहिँ पार्टीको नाम चेन्ज गर्नुभयो विभिन्न चाहिँ समीकरण गरेर, अनि त्यसपछि मैले त्यो दिनै के भने भनेदेखि यो अब चाहिँ माओवादीको चाहिँ अधोगति सुरु भयो भनेर भने त्यो नै भएको छ। यो त्यो भएको के हो भने जुन दिनसम्म पुष्पकमल दाहाल पार्टी अध्यक्ष बस्नुहुन्छ र त्यही नाम रहन्छ, उहाँलाई चाहिँ त्यो पार्टीबाट सुट हुँदैन। यदि नाम चेन्ज गर्नुभयो भने फेरि सुट हुन सक्छ, कुरो यो हो। त्यस्तै चाहिँ अब अहिलेको यति बेलाको परिस्थितिमा हेर्ने हो भनेदेखि ने नाम गरेका ने अक्षरबाट सुरु भएका पार्टीहरूको लागि चाहिँ ग्रह परिस्थितिले नराम्रो गर्छ भनेर भन्न मिल्दैन, किनभने ने नामबाटै उठेको चाहिँ राशि हुने वृश्चिक राशिकै लग्न परेको छ जगल लग्न। त्यस हुनाले अन्य ने नामबाट आएका पार्टीहरूलाई चाहिँ त्यो ग्रह र त्यो जगल लग्नको कारणबाट चाहिँ अभाव हुँदैन। तर अन्य अन्य परिस्थितिका कुराहरूले त्यो सम्बन्धित पार्टीका सम्बन्धित लिडरहरूको पनि फेरि हेर्नुपर्ने हुन्छ।
त अब यसको कुनै पनि हामी समस्या देख्छौँ नि, त्यसका निदान पनि केही हुन सक्छन् होइन?
हजुर, एकदम छन्।
त यो समग्रमा हेर्दा बडा नैराश्यजनक अथवा यथास्थितिमा हामी सन्तुष्ट हुन नसक्नुपर्ने विभिन्न कारणहरू ज्योतिष विद्याबाट त्यस्तो बुझ्यो होइन? त असहज अवस्था सिर्जना हुँदैछ भन्ने अर्थ पनि लाग्छ। त यसको निदान चाहिँ के हुन सक्छ त? किनभने जुन अवस्थामा हामी छौँ, हिजो जुन पीडा बेहोर्यौँ योभन्दा थप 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 पीडित हुँदै जाने त्यस्तो अवस्था देखिने रहेछ। राजपाट गर्ने मानिसहरूले त्यो विभिन्न हिसाबले आफूमा सुधार्न नसक्दाको अवस्थाको हकमा। त अब यसको निदान चाहिँ के?
अब निदान त एउटा कुरा के छ भन्नु होला भनेदेखि मैले त अब ज्योतिषी भएको नाताले मैले ज्योतिषलाई महत्त्व दिनुपर्छ त भन्छु नै, सम्बन्धित विषयको चाहिँ अधिकारीले सम्बन्धित विषयलाई महत्त्व दिनुपर्छ भनेर भन्नु स्वाभाविकै हो। त्यसमाथि पनि यो कारणले ज्योतिषलाई चाहिँ महत्त्व दिनुपर्छ। हेर्नुहोस् है, म यतातिर परम भौतिकवादी बन्ने हैन, त्यो पनि छुट्छ हैन, तर आफ्नो भविष्यको लागि, आफूलाई सत्ताको लागि, आफूलाई कुर्सीको लागि ज्योतिषी कहाँ आउने नेताजीहरूले राष्ट्रको लागि गरिने कामहरूको लागि ज्योतिषीय चाहिँ विधि अपनाउनु पर्दैन। यो हजुर त मिडियामा काम गर्ने व्यक्ति, यो सबै सूचना लिइराख्नु भएको छ। हामी पनि ज्योतिषी व्यक्ति भएको हुनाले हामी कहाँ आउने चाहिँ सम्बन्धित व्यक्तिहरूको बारेमा नै हामीलाई जानकारी छ। ए बाबा, मेरो अनुरोध त्यति मात्रै हो, तपाईँले आफ्नो भविष्यको लागि, आफूलाई कुर्सीको लागि हैन चाहिँ
ज्योतिषीका खुब धाउँछन् कि हाम्रा नेताहरू होइन, मेरो भविष्य के छ कसो छ भनेर भन्छ, तर मुलुकको अथवा यो समग्रमा नेपाली जनको बारेमा चाहिँ सोध्दैनन्।
धाउनुहुन्छ हैन, संविधान सुन्नुहुन्न,
म प्रधानमन्त्री हुन्छु कि हुन्न, म राष्ट्रको प्रमुख हुन्छु कि हुन्न, मन्त्री हुन्छु कि हुन्न भनेर यहाँहरूकै पनि आउने होला नि कतिपय धेरै, अरूका पनि त्यत्तिकै दौडधुप गरेको सञ्चार माध्यममा नि आउँछ, तर त्यसमा चाहिँ चासो दिँदैनन्।
छन् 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 हैन। हो, त्यस हुनाले पहिला त राज्यको विषयमा राज्य कसरी सञ्चालन गर्ने, राज्यमाथि के कस्ता चाहिँ समस्याहरू आइलाग्न सक्छन् हैन, कुन ग्रहले राज्यको कुन क्षेत्रलाई चाहिँ प्रभाव गर्दैछ, त्यो विषयमा ज्योतिषीहरूबाट सल्लाह लिनुपर्छ र सम्बन्धित चाहिँ ग्रहको चाहिँ के कस्तो नकारात्मक प्रभाव छ, त्यसको लागि निवारणको, त्यसको समस्या निराकरण गर्न के गर्नुपर्छ भन्ने कुराहरू अवलम्बन गर्नुपर्छ। तर अहिले पछिल्लो समयमा अब केही पनि लागेन होला, लाग्ने भएन, अब त अन्तिम विकल्प भनेको त धर्म अध्यात्म ज्योतिष नै रहेछ भन्ने भावना भएर पनि होला केही चाहिँ त्यस्तो चाहिँ गतिविधिहरू देख्न त थालिएको छ, तर पनि अझै राम्रोसँग होस्, हामी त्यो अपेक्षा गरौँ।
त 2073 साल समग्रमा भन्नुपर्दा एउटा ज्योतिषीको नजरमा 2073 साल कस्तो रहनेछ? आम दर्शकको जिज्ञासालाई सम्बोधन गरिदिनुहोस् कृपया।
एकदम यो राम्रो क्वेसन हो र सबैको मनमा उठेको चाहिँ क्वेसन हो। अब मैले अघि नै पनि भने लग्नमा मङ्गल र शनिको स्थिति छ। भोलिदेखि नै मङ्गल ग्रह पनि वक्री हुन्छ, शनि ग्रह त अहिले पनि वक्री नै छ। यसै गरी दशम स्थानमा, राज्य स्थानमा, कर्म स्थानमा र महत्त्वपूर्ण भावमा चाहिँ बृहस्पति पनि वक्री भएर बसेको छ। बृहस्पति राहु ग्रहसँग ग्रहण योगमा छ, त्यसैलाई गुरु चण्डाल योग पनि भनेर भन्ने गरिन्छ। राहुले चाहिँ गर्दा बृहस्पतिले त्यति राम्रोसँग काम गर्न सकिरहेको अवस्था छैन। त बृहस्पति जन्य कामहरू जस्तो शिक्षासँग सम्बन्धित कामहरू, धर्मसँग सम्बन्धित कामहरू, अध्यात्मसँग सम्बन्धित कामहरू, सामाजिक जागरण चेतनासँग सम्बन्धित कामहरूलाई चाहिँ अलिकति राम्रो गर्न सम्बन्धित पक्षले चाहिँ राहुको केही उपचार गर्नु उपयुक्त हुनेछ। र लग्नमा रहेको शनि मङ्गलको चाहिँ स्थितिले केही अलि खतरा जन्ने आशंकाहरू प्रतीत गरिरहेको छ। जस्तो वक्रगतिमा गएका ग्रहहरूले वक्रे देशान्तरे गम भनेर भनिन्छ, त्यसले चाहिँ वैदेशिक चलखेल हुन सक्ने अथवा विदेशको शरणमा फेरि पनि नेपालीहरू परिरहन पर्ने हो कि भन्ने खालको चाहिँ शङ्का देखाउँछ। र अर्को कुरा के हो भनेदेखि वक्र ग्रहले चाहिँ भइसकेको कामले महत्त्व नपाएर विगतका चाहिँ विगततर्फ चाहिँ फर्किन पर्ने अथवा कामहरू उल्टिन सक्ने सम्भावनालाई सङ्केत गर्छ। केही त्यो हुन्छ नै, त्यो प्रकारान्तरले घटना कसरी घट्न पुग्छ, जसरी मैले अघि नै भने चाहिँ पहिलो संविधान सभा भएपछिको राजनीतिक निकायले चाहिँ कुनै निकास निकाल्दैन भनेर चाहिँ जुन देखिएको थियो त्यो भयो र तर राम्रो, साह्रै नै राम्रो चाहिँ सुरक्षित चाहिँ अवतरण भयो। त्यस्तै गरी अवतरण भयो भनेदेखि त धेरै राम्रो हुन्थ्यो, होइन भनेदेखि परिस्थिति अलि नराम्रो देखिएको छ। सबैले चाहिँ प्रार्थना गरौँ होइन, यो देश भनेको पशुपतिनाथको देश हो, हेर्नुहोस् है, त्यो यो चानेको चाहिँ चुने कुरा छैन। अहिले चाहिँ यो विषयमा त्यति चेष्टा गरिएको छैन। यो विश्वकै सर्वोच्च शिखर रहेको मस्तिष्क भनिन्छ, यथापिण्डे तथा ब्रह्माण्डे भनिन्छ। यदि चाहिँ यो पिण्डमा सबैभन्दा माथिको क्षेत्र चाहिँ मस्तिष्क हुन्छ भने यो पृथ्वीमा पनि सबैभन्दा माथिको क्षेत्र चाहिँ मस्तिष्क हो। पृथ्वीकै मस्तिष्क नेपाल हो। नेपालले विश्वलाई मार्गदर्शन गर्नुपर्छ।
त्यो खालको ठाउँलाई पनि त्यो ठाउँको चाहिँ संरचनाहरू, सम्पदाहरू, त्यो धर्म दर्शनहरू भएको हुँदाखेरि पनि त्यसलाई पटक्कै चेष्टा गरिएको देखिएको छैन। बरु बाहिरकोलाई चेष्टा गर्ने, यहाँकोलाई चेष्टा नगर्ने भएको छ। त्यसलाई चाहिँ अब रोकेर अब आत्म चाहिँ केन्द्रित हुन पर्यो, आत्मचिन्तन गर्न सक्न पर्यो। त्यो गर्न सकियो भनेदेखि हामी अलिकति सुरक्षित अवस्थामा जान्छौँ, होइन भनेदेखि चाहिँ ग्रह स्थितिले अलिकति देखाएको छ। त्यस हुनाले जनताले यो विषयमा त्यति धेरै चिन्ता गरिहाल्न पनि पर्दैन। सबैले आफ्नो ठाउँबाट आफ्नो स्वधर्मलाई मनन गरेर आफ्नो कर्तव्यलाई मनन गर्न सकियो भनेदेखि खासै विचलित हुन पर्दैन।
त यथास्थितिमा चाहिँ रहँदैन, अलिकति धार्मिक उथलपुथलको पनि त्यस्तो सम्भावना छ कि यही रूपमा अब नेपाल रहँदैन भन्ने ज्योतिष विद्यालय त्यो बताउँछ।
छ छ छ रहँदैन। हो हो,
अब म कार्यक्रमको अन्तिममा आएँ कि हाम्रो आफ्नो पनि स्वार्थ हुन्छ नि, हाम्रो टेलिभिजन, हाम्रो सगरमाथा टेलिभिजनको चाहिँ कस्तो देखिन्छ बताइदिनुहोस्।
हजुर हजुर
एउटा ज्योतिष विद्यालय, किनभने हाम्रो नाम सगरमाथा, संसारको उच्च शिखर है कि त्यससँग जोडिएको छ।
हजुर हजुर।
हामी तेस्रो आँखा भनेर भन्छौँ, हाम्रो स्लोगन तपाईँको तेस्रो आँखा, अर्थात् आम दर्शकको, संसारका हर नागरिकको थर्ड आई भनेर हामीले भनेका छौँ। सगरमाथाको बताइदिनुहोस् त छोटकरीमा।
अब यो सगरमाथा पनि छ, सगरमाथा पनि छ, तेस्रो आँखा पनि छ। र मैले यसभन्दा अगाडि हजुरले प्रश्न सोध्नुभन्दा पनि अगाडि मैले सगरमाथाको सर्वोच्च शिखरको नाम लिएँ। त्यस हुनाले यो साह्रै नै राम्रो छ र यो टेलिभिजनले देश जनता कसरी सम्पन्न हुने भन्ने विषयमा चाहिँ केन्द्रित केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यो देशको एक नम्बर टेलिभिजन हुन्छ।
हस् गुरुदेव, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद र समग्र यो सगरमाथा टेलिभिजन युनिट, सगरमाथा परिवार र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूलाई पनि शुभकामना र धन्यवाद पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक सुवेदी ज्योतिषाचार्य। आज हामीले विक्रम सम्वत 2073 सालका बारेमा ज्योतिष विद्याले के देख्छ, त्यो विज्ञान पनि भएको हुनाले त्यो विज्ञानले के बताउँछ, कुनै आग्रह पूर्व आग्रह नराखी दुई विद्वानहरूसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्दलाई कस्तो लाग्यो नि, तर हामीले जे देख्यौँ, उहाँहरूले जे देख्नुभयो त्यो बग्नुभयो, मैले प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, कार्यक्रमबाट म बिदा चाहन्छु, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।